नमस्ते, म रोशन भट्टराई। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को साइन्स विषयको अन्तर्गत रहेर वेभ पार्टमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त।
सबभन्दा सुरुमा हामी के बुझौँ भन्दा वेभ भनेको एउटा बेसिक कन्सेप्टमा के हो त है। वेभ भनेको कस्तो भन्दाखेरि कुनै पनि एनर्जी छ है, कुनै पनि एनर्जीको फर्म छ, त्यो फर्म चाहिँ हाम्रो अर्को पोइन्टमा, जस्तै यो पोइन्ट एबाट पोइन्ट बीसम्म जानको लागि है एउटा सर्टेन फर्ममा जान्छ, सर्टेन एउटा पाथ फलो गरेर जान्छ। जस्तै भनौँ हामीले कुनै सामानहरू है, कुनै अब्जेक्टहरू छ हामीसँग, त्यो अब्जेक्टहरू डेलिभर गर्नको लागि एउटा कुनै पाथ भएर एउटा कुनै वेमा जान्छौँ नि त, अनि बल्ल यो अब्जेक्ट अर्को ठाउँमा पुग्छ है। त्यस्तै गरेर यहाँ भएको एनर्जीलाई है, यो पोइन्ट एमा भएको एनर्जीलाई पोइन्ट बीसम्म कसरी लान्छ त हैन। जस्तै अब्जेक्ट जस्तो होइन एनर्जी भनेको है, एउटा पार्टिकल भएको भए हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि ओके कुनै एउटा मिन्स अफ ट्रान्सपोर्टेसन युज गरेर हामीले डेलिभर गर्न सक्थ्यौँ, अर्को ठाउँमा लिएर जान सक्थ्यौँ। तर एनर्जी भनेको चाहिँ त्यस्तो एउटा फर्म एउटा ठाउँबाट अर्को ठाउँमा लाँदाखेरि हामीले कुनै मिन्स अफ ट्रान्सपोर्टेसन युज त गर्दैनौँ है। भनेपछि एउटा पोइन्टबाट अर्को पोइन्टमा जानको लागि जुन पाथ उसले फलो गर्छ, पाथ फलो गर्छ, त्यो पाथलाई नै हामीले के भन्ने हो त, वेभ भन्ने हो है। सिम्पल वेमा भन्दाखेरि हामीले के बुझ्न सक्छौँ भन्दाखेरि okay, a wave is a flow or transfer of energy in the form of oscillation through a medium or without medium. भन्नुको अर्थ कस्तो भन्दाखेरि वेभ भनेको एउटा फ्लो हो हैन, फ्लो अफ एनर्जी हो in the form of oscillation, एउटा ओसिलेसनको फर्ममा। ओसिलेसनको मिनिङ कस्तो रहन जान्छ भन्दाखेरि जस्तै एउटा नर्मल हैन, जस्तै यो हाम्रो नर्मल लाइन छ, नर्मल लेभल छ भने यो नर्मल लेभलमा स्ट्रेट नभएर चाहिँ अप्स एन्ड डाउनहरू गरेर अथवा यहाँ केही डिस्टर्बेन्सेस भएर है के भन्न सकिन्छ भन्दाखेरि ओसिलेसनलाई डिस्टर्बेन्सेस पनि भन्न सकियो है। Okay, through a medium or without medium, through a medium or without medium, यसलाई हामीले अलि राम्रोसँग बुझ्नुपर्छ। कस्तो भन्दा एनर्जी ट्राभल गर्दाखेरि जुन पाथ फलो गर्छ त्यसको लागि कहिले मिडियमको आवश्यकता पर्न पनि सक्छ अथवा भनौँ मिडियमको आवश्यकता पर्न नपर्न पनि सक्छ भनौँ है। त्यस कारणले हामीले यो वेभलाई पनि यदि मिडियम चाहिन्छ भने एउटा प्रकारको वेभ भन्न सक्छौँ भने यदि मिडियम चाहिँदैन भने उसलाई हामीले अर्को प्रकारको वेभ भन्न सक्छौँ है। अब त्यही आधारमा हामीले वेभलाई दुई किसिममा डिभाइड गर्न सकिन्छ। Okay, types of wave on the basis of requirement of medium. अब मिडियम चाहिन्छ चाहिँदैन यसको आधारमा चाहिँ हामी यसलाई दुई भागमा अथवा दुईटा टाइप्समा डिभाइड गर्न सक्छौँ। एउटा छ हाम्रो मेकानिकल वेभ भने अर्को छ इलेक्ट्रोम्याग्नेटिक वेभ। मेकानिकल वेभ भनेको कस्तो भन्दाखेरि यदि हामीलाई कुनै पनि वेभहरू है, त्यस्तो टाइपको वेभहरू जसको ट्रान्सफर हुनको लागि अथवा फ्लो हुनको लागि हामीलाई कुनै एउटा मिडियम आवश्यकता पर्दछ, त्यसलाई हामीले मेकानिकल वेभ भन्छौँ। Those types of wave that requires medium to be transferred from one point to another. एउटा पोइन्टबाट अर्को पोइन्टमा जाँदाखेरि मिडियमको आवश्यकता पर्दछ भने त्यसलाई हामीले मेकानिकल वेभ भन्छौँ। जस्तै हामीले इक्जाम्पल लिन सक्छौँ एउटा साउन्ड है, जुन हामीले पढ्दै आएको पनि हुन्छौँ। साउन्ड चाहिँ कुनै पनि भ्याकुमहरूमा ट्राभल गर्न सक्दैन भनेको उसलाई कुनै न कुनै एउटा मिडियम चाहिन्छ, चाहे सोलिड मिडियम होस्, चाहे लिक्विड मिडियम अथवा gas medium, but it requires the medium है, उसलाई मिडियम चाहिँ चाहिन्छ। यदि कुनै पनि मिडियम छैन भने हामीले साउन्ड एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्दैन र हामीले सुन्न पनि सक्दैनौँ। ओके, त्यसलाई हामीले मेकानिकल वेभ भन्छौँ। इक्जाम्पल is sound, किन साउन्ड पनि एउटा फर्म अफ एनर्जी नै हो, त्यही भएर sound is the form of energy र यो ट्राभल गर्नको लागि एउटा मिडियम आवश्यकता पर्दछ, त्यही भएर हामीले यसलाई मेकानिकल वेभ भन्ने गर्छौँ है। त्यस्तै गरेर इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ। इलेक्ट्रोम्याग्नेटिक वेभको सानो डेफिनेसन, अनि हामी मेकानिकल वेभ र इलेक्ट्रोम्याग्नेटिक वेभ दुइटैको डिटेलमा पनि गर्नेछौँ। Electromagnetic wave, those type of wave that does not require medium to be transferred from one point to another. एउटा पोइन्टबाट अर्को पोइन्टमा जानको लागि उसलाई यदि कुनै पनि मिडियम चाहिँदैन भने त्यसलाई हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ। जस्तै इक्जाम्पलमा हामीले लाइट लिन सक्छौँ हैन। लाइट सन हामीसम्म आउँदाखेरि बिचमा कति ठाउँहरूमा त भ्याकुम नै हुन्छ होला हैन, एयरहरू त हुँदैन नि त कति प्लेसेसहरूमा। हो त्यस्तो ठाउँमा पनि, त्यस्तो स्पेसमा पनि लाइट चाहिँ ट्राभल गर्न सक्छ। त्यो भएर चाहिँ हामीले यसलाई इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौँ। इलेक्ट्रोम्याग्नेटिक वेभको धेरै इक्जाम्पलहरू पनि हुन्छ हैन। अरू इक्जाम्पलहरू युभी रेजहरू मान्न मिल्छ हामीले, अथवा भनौँ इभन हिट रेडिएसनलाई पनि हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ मान्न मिल्छ, रेडियो वेभ्सलाई हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ मान्न मिल्छ है। त्यस्तै गरेर लाइट पनि एउटा इक्जाम्पल हो। अब हामीले मेकानिकल वेभ जुन साउन्ड जस्तै अरू मिडियम रिक्वायर हुने वेभको फर्महरू छ, त्यसलाई हामीले दुईटा टाइपमा डिभाइड गर्न सक्छौँ। अब हामी पढ्छौँ मेकानिकल वेभको टाइप्सहरू। हामीले टाइप्स अफ मेकानिकल वेभ भन्नुको मिनिङ कस्तो भन्दाखेरि अब कुनै एउटा मिडियम त चाहियो है, मिडियम चाहिँदाखेरि सबै खालका वेभहरू एकै प्रकारले मुभ नहुन सक्छ, ट्राभल गर्दाखेरि उनीहरूको मुभमेन्ट फरक हुन सक्छ। त्यही मुभमेन्टको आधारमा अथवा जुन एउटा पाथ छ, कस्तो पाथमा हिँडिरहेको छ, कस्तो पाथ बनाइरहेको छ त हैन, त्यसको आधारमा चाहिँ हामीले मेकानिकल वेभ्सको पनि टाइपको कुरा गर्नेछौँ। एउटा हुन्छ ट्रान्सभर्स वेभ भने अर्को हुन्छ लङ्गिट्युडनल वेभ। यसको हामी डायग्रामबाट अझ स्पष्ट हुन सक्छौँ, हामी क्लियर हुन सक्छौँ। जस्तै यो एउटा इनिसियल पोजिसन भयो, यो एउटा नर्मल लाइन भयो अथवा एउटा मिडियम भयो है, यसलाई हामीले मिन पोजिसन पनि भन्न सक्छौँ। ल मानौ यो मिन पोजिसन हो भनेको इनिसियल पोजिसनको। ओके, हामी यहाँबाट कुनै एउटा एनर्जी ट्राभल गर्न सुरु गरिरहेको छ अथवा एनर्जी ट्रान्सफर हुन सुरु गरिरहेको छ भने यदि यो मिन पोजिसनसँग अप्स एन्ड डाउन भएर, भन्नुको मिनिङ यो मिन पोजिसनबाट माथि पनि ट्राभल गरिरहेको छ र तल पनि गइरहेको छ हैन, र जुन चाहिँ यो मिन पोजिसनबाट एउटा राइट एङ्गल्समा मुभ गरिरहेको छ अथवा भनौँ यो 90 डिग्रीमै ट्राभल गर्छ भनेपछि हामीले कस्तोलाई ट्रान्सभर्स वेभ भन्न सक्छौँ भन्दाखेरि, okay, those wave in which the particles of medium vibrate about their mean position at right angle to direction of propagation हैन, भनेको कता मुभ गरिरहेको छ त्यसको पर्पेन्डिकुलरली हाम्रो ट्राभल गर्छ भने अथवा प्रोपागेट गर्छ भने त्यसलाई हामीले के भन्छौँ त ट्रान्सभर्स वेभ भन्छौँ। जस्तै यहाँ हेरौँ, यो डायग्राममा हाम्रो डिफ्रेन्ट टर्म्सहरू पनि हुन्छ। यसलाई हामीले जुन माथि पिक आएको छ त्यसलाई हामीले क्रिस्ट भन्छौँ भने जुन डाउनमा छ त्यसलाई हामीले ट्रफ भन्छौँ। ओके, एउटा क्रिस्टबाट अर्को क्रिस्टसम्मको जुन लेन्थ छ, मानौँ जस्तै यो पोइन्ट ए हो एउटा क्रिस्ट र पोइन्ट बी चाहिँ अर्को क्रिस्ट भयो भने यो पोइन्ट एदेखि पोइन्ट बीको जुन लेन्थहरू हुन्छ नि त्यो लेन्थलाई हामीले भन्छौँ वेभ लेन्थ है, त्यसलाई हामीले के भन्छौँ त वेभ लेन्थ भन्छौँ। अब त्यो सँगसँगै हामीले यो मिन पोजिसनबाट एउटा क्रिस्ट बनायो र एउटा ट्रफ बनायो र यहाँसम्म पोजिसनमा पुग्यो भने यसलाई हामीले भन्छौँ कम्प्लिट साइकल है, कम्प्लिट साइकल पनि भन्ने गर्छौँ। यो जेनरल टर्म्सहरू पनि जान्नुपर्छ। त्यस्तै गरेर अब हामी लङ्गिट्युडनल वेभको बारेमा केही सिकौँ। लङ्गिट्युडनल वेभ भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा इनिसियल पोइन्ट भयो भने यो अप्स एन्ड डाउन अथवा क्रिस्ट एन्ड ट्रफ भएर होइन कि मुभ गर्दाखेरि जस्तै कतै एकदम साँगुरो एकदम खुम्चिएको अथवा कतै चाहिँ एकदम खुल्ला भएको फुकेको, फेरि खुम्चियो, फेरि कहीँ फुक्यो, यस्तो प्याटर्नमा यदि मुभ गरिरहेको छ भने त्यसलाई हामीले भन्छौँ लङ्गिट्युडनल वेभ है। फेरि एकचोटि हेरौँ, लङ्गिट्युडनल वेभमा के भइदिन्छ भन्दा, ओके, लङ्गिट्युडनल वेभमा those wave in which the Wave move forming the compression and rarefaction अथवा ओसिलेसन पनि भन्न सकिन्छ यस्तो मुभमेन्टहरूलाई। त्यो फर्म भएर मुभ गरिरहेको छ भने चाहिँ त्यसलाई हामीले लङ्गिट्युडनल वेभ भन्छौँ। जस्तै यो जहाँ खुम्चिएको पार्ट हुन्छ, यो खुम्चिएको पार्टलाई हामीले भन्ने गर्छौँ कम्प्रेसन भने यो जुन फुक्का छ हैन, यो पार्टलाई हामीले भन्छौँ रेरिफ्याक्सन, रेरिफ्याक्सन भन्छौँ। यो चाहिँ लङ्गिट्युडनल वेभ हुन्छ। अब लङ्गिट्युडनल वेभ र ट्रान्सभर्स वेभमा हामीले एकदम कम्पेयर गरेर नै ट्रान्सभर्स वेभ र longitudinal wave forms crest and trough, forms compression and rarefaction. त्यस्तै गरेर यता कम्पेरेटिभली स्पिड अलि बढी नै हुन्छ भने स्पिड अलि कम हुन सक्छ यसको। Can be formed in solid, liquid or gas. सबैमा चाहिँ के हुन सक्यो त? फर्म हुन सक्यो। ओके, यो थियो मेकानिकल वेभको डिफ्रेन्ट टाइप र उनीहरूको detail study and their comparison है। कम्पेरिजन पनि को लागि केही homework. Okay, define wave, write its type, what do you mean by complete cycle, differentiate between transverse and longitudinal. तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।